आज त खत्रै घुमियो, दह्रो रमाइलो लाग्यो आज मलाई। दसैँमा मासु खायो भन्दा पनि ह्याप्पी। हेलो साथीहरू, welcome हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ आज घुम्न हिँडिरहेको छौँ। बुढोले सरर बाइकमा लिएर जाँदै हुनुहुन्छ। हामी चाहिँ आज दसैँ लागिसक्यो अनि हामी चाहिँ घुम्न जाँदैछौँ। हाम्रो फ्यामिली यतातिर बुढो अनि यतातिर छोरी। हामी चाहिँ फाइनल्ली हिँड्दैछौँ। फर्स्ट टाइम बुढोले बाइकमा चलाउनु भएको धेरै
मलाई त धेरै
नभए पनि भाइले बाइक चलाएर मजा लागिरह। अनि हामी चाहिँ यता जाँदैछौँ, चौघरातिर जान्छौँ कता जान्छौँ हेर्नु तपाईँहरू। अनि ब्याक क्यामेरा चाहिँ यस्तो छ, ब्याक चाहिँ यस्तो यस्तो हाम्रो यतातिर छ। चाहिँ हामी फाइनल्ली जाँदैछौँ।
उतापट्टि देखाउनु न।
हाम्रो फ्यामिली
मम्मी
घरमा धेरैजना हुनुहुन्छ। अनि वाउ, हामी चाहिँ घुम्न जाँदैछौँ।
मम्मी
फाइनल्ली बाइक चाहिँ बनिसक्यो। बुढाले चलाउनु राम्रोसँग चलाउनु नजानेर अलिक पर्फेक्ट हुनुहुन्न नि त, त्यही भएर के भयो के भयो अहिले चाहिँ बनिसक्यो। अनि हामी हिँडिसक्यौँ।
पर्फेक्ट नहुने।
पर्फेक्ट चाहिँ छैन ल धेरै। अनि हामी चाहिँ यतातिर यस्तो पसलहरू रहेछ, यतातिर पनि बजार रहेछ।
बजार आइरहेको समय
ओइ
त्यति के डराउला। मम्मी हेर्न त्यहाँ छायामा, त्यहाँ हामीले यसरी समाते जस्तै देखिरहेको छ घाँसलाई।
कहाँ?
मम्मी
हामी चाहिँ फाइनल्ली चौघडा जाँदैछौँ। सरर भन न छोरी,
केही देखे छैन।
कति मजा।
होइन, डल्ले दादाहरू चाहिँ
चौघडा बजार, चौघडा थाहा चाहिँ यही हो बुढो।
के हो रे बाबा?
डल्ले दादाहरू चाहिँ यहीँ पढ्ने हो
डल्ले दादाहरू
कहाँ यहाँ? खै त नि स्कुल?
स्कुल यहीँ छ त।
वा कस्तो राम्रो। त्यो माथि सरसर थाहा होइन बुढो,
बाबा कोकी होइन। छ्या छ्या फोहोर पानी धुम्न
केही नै हुँदैन।
मलाई कोकी होइन, रुगा चाहिँ लगाइरह। बाबा हजुरको मामा घर,
हजुर,
कहाँसम्म जाने त अब?
यहीँबाट फर्किने अब।
बाबा हजुर, बाबा हजुरको मामा घर पुग्न धेरै सजिलो हो।
हजुर, सजिलो
सन्तोषीले भनेको सजिलो अरे
दादाको दाइ घर त त्यहाँ
होइन, हजुरको मामा घरमा त हाँसी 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 आयो बाबा।
के भयो?
बाबा आइसक्रिम
ओ यहाँ रहेछ नि त यी घडी पसलहरू।
घडी पसलहरू यहाँ रहेछ ल।
हामी चाहिँ अब यहाँ बुवाको घडी बनाइदिनु पऱ्यो।
ओर्ला त
फाइनली घडी बनाइदिनु पऱ्यो बुवाको।
ओर्ला ओह्रालो
आऊ छोरी।
आइसक्रिम
छ्या,
आइस
यो चाहिँ हाम्रो छोराहरू पढ्ने स्कुल बन्द छ त छैन।
उयो राजेश
यो चाहिँ हाम्रो छोराहरू पढ्ने स्कुल रहेछ, मेरो दिदीको छोराहरू। आमा के घामको खोला हौ, राम्रो रहेछ त स्कुल त। खै स्कुलको नाम चाहिँ के हो अरे?
क्षेत्रपाल
म बन्द रहेछ।
बन्द रहेछ। हामी चाहिँ अब फर्क्यौँ साथीहरू, अब घर जाने हो कि कता लाने हो बुढोले थाहा होइन, कता लाने हो।
बाबा फुल,
हामी चाहिँ अब फर्किसक्यौँ घर।
बाबा फुल।
I'm so happy साथीहरू, एकदम खुसी ह्याप्पी। हेर मेरो मोबाइल त हालेको हामी चाहिँ आज धेरै खुसी छौँ। यतातिर भ्यू यस्तो छ। अनि सारा बुढाबुढी छोरी बाइकमा हिँड्न पाएपछि को चाहिँ खुसी नहोला होइन। हेर हात काट्नु।
कहाँ
हामी चाहिँ चौघाडा पुगेर पनि फर्किसक्यौँ फाइनल्ली, पुलमा आइपुग्यौँ।
त्यहाँ मान्छेहरू कति धेरै गिरेछ।
यो चाहिँ यस्तो पुल छ, यो चाहिँ गर्खारको पुल हो। ओइ यहाँ चाहिँ यस्तो छ, त्यहाँ मान्छेहरू कति खोलामा नुहाउन लुगा धुन्नलाई बिजी छ।
नानीहरू कति
अनि यतातिर यस्तो छ, जाऊँ न जाऊँ हिँड्ने बेलामा के गइहाल्नु त घर। हामी चाहिँ यस्तै छौँ। अब हामी चाहिँ फेरि ढिकुरेतर्फ जाँदैछौँ। ढिकुरे जाने भनिएको हो। हामी चाहिँ अब
बाबा त्यहाँ नजाने। पुल पुल
अब हामी चाहिँ ढिकुरे जाँदैछौँ।
पुल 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 पुलमा जाने, पुलमा
बिस्तारै बिस्तारै।
पुल।
हो
बाँसुरी
पानी खाऊँ न, पानी खाऊँ। पानी खाऊँ न।
घाँटी सुकेर मर्न लागेको।
हो पानी खानु पर्यो अलिक मजाले। ल ओ धारा रहेछ यहाँ, पानी खानु पर्यो।
ल
के को पोख्तरी न पोख्तरी हेर्नु। आऊ आऊ आऊ।
के नजाऊ लड्छ यता चिल्लो छ त्यहाँ।
मिठो रहेछ।
दुख्यो।
कस्तो दुख्ने गरे हात।
यो लिपे लिपे।
आछु छिटो गर नहाल नि, त्यो धारा भाँचिन्छ।
किन हल्लाइरहेको नत
किन थुके खाने पानी?
ल चिसो पानी झरनाको।
किक्रा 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 किक्रा। ओ साता तुम्न घर गएर खाने।
के के रे, के हो किक्रा रे,
किक्रा किक्रा क्र्याब के क्र्याब क्र्याब। उता हेर्नु न, क्र्याब हेर्नु त।
के अब यो कत्रो गङ्गटा है, मार्नु न, कस्तो मिठो हुन्छ यो। आमा छिप्पिरहेको रहेछ कत्रो।
खान्न
आमा गङ्गटा भन्छ क्या छोरी यसलाई।
खाने
आमा त्यहाँ कत्रो गङ्गटा हेर्नु न हौ साथीहरू, पानी हिँडिरहेको हेर त।
नै समात्ने।
यो गङ्गटा समात्नु न बुढा, म खान्छु। त्यो खुट्टाहरू कस्तो मिठो हुन्छ पोलेर खायो भने। छ्या हामीले त्यस्तो म कति मारेर खान्थ्यो। छु छोडिदियो होस् अब।
कसैले टिप्यो नि मासु खान्छ साथीहरू। मम्मी चाहिँ भुवा टिप्न लाग्नु भयो। यता आउनु, उता हेर्नु साथीहरू,
ओए तल तल जान्छ त, केले समात्नु त? खोइ हरायो हरायो।
हजुर त्यही भित्र छ।
आउँछ भने जाऊ।
नाइके आउनु।
आमा कत्रो रहेछ। यता आइज, भागिहाल्यो नि छोरी।
कता? उता खान त,
खै छोड्दा
उताबाट आउँछ।
ए
छ कता?
भाग्यो, छोडिदियो। ऊ कता गयो, कता गयो,
उता उतै छ।
सक्दैन के। साथीहरू हामी चाहिँ अब फर्किन लाग्यो। आज त खत्रै घुमियो, दह्रो रमाइलो लाग्यो आज मलाई। दसैँमा मासु खायो भन्दा पनि ह्याप्पी लाग्यो। बुढोले बाइकमा चढाउनु भयो, यता फर्काउन लाउनु भएको छ बाइक। मलाई चाहिँ एकदम खुसी लाग्यो आज। धेरै ठाउँमा घुमियो, चौघडा गयो, ढिकुरी आयो, फेरि यतातिर कता के के हो यो, के के भन्ने ठाउँ हो। एकदम रमाइलो लाग्यो। बाबा छोरी चाहिँ उता आउँदै हुनुहुन्छ, एकदम सो ह्याप्पी
आउनु
भयो। ल हामी चाहिँ अब घर फर्कियौँ साथीहरू।
बाबा म अगाडि बस्ने।
पाखना पाखना
बाबा मलाई बस्नु, बाबा म अगाडि
हो।
फेरि पर छोड छोड।
बस्ने।
अब हामी चाहिँ घर फर्कियौँ।
बाबा म अगाडि बस्ने।
फेरि के के खानु थाल्यो हेर।
अगाडि।
अब हामी चाहिँ घर फर्किने। हामी चाहिँ फाइनली घर फर्कियौँ साथीहरू। घरमा पुगेकै छैनौँ होइन। त्यहाँ यस्तो ठुलो खोलाहरू, यता यस्तो राम्रो भ्यू देख्यो। अनि फेरि म चाहिँ बुढोलाई बसौँ न एकछिन भनेर बस्न लाग्यो। यतातिर यस्तो राम्रो छ कि हेर्नु न, ठुलो खोला। बर्खामा त सबै पुरा खोला खोला ढाक्छ होला नि,
ए यतासम्म
ऊ त्यो बिच बिच पनि आउँछ होला।
आउँछ।
यस्तो राम्रो छ। हामी चाहिँ यतातिर हेरिरहेका छौँ, अब आनन्द लिइरहेको छौँ। मेरो छोरी चाहिँ यतातिर टाउको दुख्यो अरे, म यतातिर बसिरहेको छु मजाले आनन्द लिएर। अनि हामी चाहिँ अहिले एकछिनमा घर जान्छौँ। फ्रेस भयो आज, एकदम फ्रेस भयो। अनि त्यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। अब भिडियो है इन गर्नु पर्ला।
म चाहिँ यहाँ फ्रेस हुनु खोज्दा यहाँ बिरामी भयो।
अँ भने मेरो छोरी चाहिँ फ्रेस हुन हिँडेको। त्यतिखेर त टाउकै दुखिरह, टाउकै दुख्यो अरे। बाइक चलाउने मान्छे नपत्याउँदो पाराले मलाई बुढोले आज घुमाइदियो, खत्रै घुमाइदियो। अब छेउमा नजाऊ, सानो छेउमा नजाऊ, लड्छ नि फेरि। यस्तो भिड छ यहाँ, हेर आमामा भिड।
कसरी माथि ल्याएर भने
हाम्रो घर चाहिँ परै पर्छ, अलिक परै छ।
भने त्यो केकडा खाइदिने हो,
हेर्दै गर्नु होला। अब यस
कसरी खाइदिने भने
त्यही हो साथीहरू। अनि दसैँ कस्तो हुँदैछ हजुरहरूको? दसैँ कस्तो हुँदैछ? राम्रोसँग मान्नु होला। जे जस्तो भए पनि दुःख सुख आफ्नो ठाउँमा भए, जे जस्तो भए पनि दुःख सुख दुःखलाई पर राखेर खुसी साट्नु होला। आफ्नो फ्यामिलीहरूसँग, आफन्तहरूसँग रमाइलो गर्नु होला। आफ्नो इच्छा के अरे के भन्छ, आफ्नो भन्न नै आउँदैन हो। त्यस्तै हो साथीहरू, जे जस्तो भए पनि राम्रोसँग दसैँ मान्नु होला, ह्याप्पी हुनु होला सबैजना। दुःख सुख भनेको त आफ्नो ठाउँमा छँदैछ।
त्यहाँ नजाऊ भने लड्छ कि त, लड्छ।
अहिलेको लागि त्यही भन्न चाहेँ। अहिलेको लागि बाई। आज चाहिँ तिजको के भन्छ, तिज रे फेरि। आज चाहिँ दसैँको दोस्रो दिन हो, अष्टमीको दिन।
मेरो छोरी चाहिँ फ्रेस हुन हिँडेको, झन् टाउको दुख्यो अरे। यहाँनिर चाहिँ यतातिर छु। बाई।